केपी शर्मा ओलीको एक एक रौँ गनेर हामी नेपाली जनताले लिनुपर्छ। तपाईले झुट कुरा गर्ने, तिम्रा महल बने, स्विजरल्यान्डमा पैसा बढे, तिम्रा संसारका देशमा लगानी बढो। नेपाली जनता 1 करोड विदेशमा बेल चार्दैछ, भेडा चराउँदैछ, ऊँट चराउँदैछ। त्यसको कारण के? तिमीहरू त राजनीतिक ठग हौ। एउटा कुरा भन्नु, त्यो कुरो पुरा नगर्नु राजनीतिक ठगी हो। तपाईलाई थाहा होला, यी पार्टीका घोषणापत्र हेर्नुहोस्, नेपालमा कति रेल चले, कति मेट्रो चलो, 20,000 मेगावाट बिजुली आयो, आयो केही काठमाडौँमा अग्ला घर जति, जम्मै काङ्ग्रेस र कम्युनिस्टका भ्रष्टाचार गरेका पैसा हुन्। त्यसैले नेपाली जनता जागौँ। अब ऐतिहासिक पृष्ठभूमि हेर्दा हरेक 10 वर्षमा नेपालमा व्यवस्था चेन्ज भएको छ। किङ्सवेमा कन्सर्ट गरे, त्यहाँ पनि जनताले लखेटे। हुँदै हुँदै अब त जिल्ला जिल्ला लखेट्न थाले। फुटबल खेल्न गयो, ती लखेट्छन्। त्यसैले अब जनता जागे। अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले के भन्नुभयो? अब महाकाली पास गरेर भारतलाई दिनुपर्छ। त्यो महाकाली पास गरेर भारतलाई दियो भने वार्षिक 1 खरब 21 अरब आउँछ। अब नेपालीका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ। आयोग त्यसमा बनाऊ। 51 सालदेखिको 1 खरब 21 अरब अहिले कति वर्ष भयो? 30 वर्ष भयो, हिसाब गर्नुहोस्। त्यसको प्रधानमन्त्री चिन जान पाउँदैन। को हो नि? ए लेन्डु दोर्जे हुन्। सबभन्दा ठुलो लेन्डु दोर्जे 1 नम्बरको पुष्पकमल दाहाल हो, 2 नम्बरको भारुराम बाबुराम हो, 3 नम्बरको केपी शर्मा ओली हुन्, 4 नम्बरको शेरबहादुर हो। एक दिन नेपाली जनताले एक एक हिसाब किताब बुझाउनुपर्छ।
यो शालीनतापूर्वक भद्रतापूर्वक सुरु भइरहेको आन्दोलनलाई कमजोरीको रूपमा सोच्ने दुष्प्रयास सरकारले गर्यो भने, दलहरूले गर्यो भने, सहकारी लुटेर खानेहरूले गर्यो भने यिनीहरू अहिले जहाँ छन् त्यहाँबाट यो सडकमा हामी उभिए जसरी होइन, तिनका अवशेषहरू पनि जनताले नराख्ने गरिकन सडकमा ल्याउनेछन्। हामी आन्दोलनको त्यो मोडसम्म पुग्न नपरोस् भन्ने चाहन्छौँ। हामी अझै पनि शान्तिपूर्ण रूपमा सौहार्दपूर्ण ढङ्गले जनताले जम्मा गरेको रकम फिर्ता हुन सकोस् यो चाहन्छौँ। केही केही दुष्प्रयत्नहरू केही नेताहरूबाट, दलहरूबाट कहिलेकाहीँ यो साँच्चै शान्तिपूर्ण रूपमा स्वतन्त्र रूपमा उठिरहेको आन्दोलनमा राजनीतिक रङ दिने प्रयास गरिएको पनि आभास भएको छ। तपाईहरूको सत्ता ढाल्न, कुनै दलको नेतालाई त्यहाँबाट तल झार्न, तपाईको दलको नेतृत्व परिवर्तन गर्न, कुनै दलका नेता विरुद्ध घृणा फैलाउन, कुनै दल र दलको नेतालाई मात्रै हाई हाई र जय जयकार गर्न यहाँ उपस्थित भएका छैनौँ। नेपालको इतिहासमा पहिलो पटक जनताले जनताकै लागि आफ्नो न्याय प्राप्त गर्नका लागि कुनै पनि दलको झन्डा मुनि नरहिकन सुरु भएको यो सहकारीमा राखेका रकमका पीडा भोगेका जनताको आन्दोलन हो।
52 सालमा लान्छु। गिरिजाले महाकाली बेच्दा मुद्दा गरेर महाकालीको हक दिलाउने मै हो। त्यसपछि यिनीहरूले भारतसित सम्झौता गरे, एमाले विशेष गरी 51 सालमा महाकाली सन्धिमा पास गर्ने कि नगर्ने व्यापक छलफल भयो। त्यसपछि अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले के भन्नुभयो? अब महाकाली पास गरेर भारतलाई दिनुपर्छ। त्यो महाकाली पास गरेर भारतलाई दियो भने वार्षिक 1 खरब 21 अरब आउँछ। अब नेपालीका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ। आयोग त्यसमा बनाऊ। 51 सालदेखिको 1 खरब 21 अरब अहिले कति वर्ष भयो? 30 वर्ष भयो, हिसाब गर्नुहोस्। केपी शर्मा ओलीको एक एक रौँ गनेर हामी नेपाली जनताले लिनुपर्छ। तपाईले झुट कुरा गर्ने, हिजो आन्दोलनमा गर्दा राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, देशको बजेट जम्मै सिद्ध्याए, हामीहरूलाई सरकारमा पुर्याउनुहोस्, सब पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन हामी दिन्छौँ भनेर सुन्ने खाने यो कति रहेछ राजा महाराजाको पैसा? झुट कुरा गर्यौ नि तिमीले। अनि भन्यौ सिङ्गापुर भयो सिङ्गापुर। तिमीहरू त राजनीतिक ठग हौ। एउटा कुरा भन्नु, त्यो कुरो पुरा नगर्नु राजनीतिक ठगी हो। तपाईँलाई थाहा होला, यी पार्टीका घोषणापत्र हेर्नुहोस्, नेपालमा कति रेल चले, कति मेट्रो चलो, 20,000 मेगावाट बिजुली आयो, आयो केही? एउटा भन्छु म, 48-46 सालमा प्रति नेपाली 8,000 मात्रै वैदेशिक ऋण थियो, अहिले त्यो ऋण 86,000 छ। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ, कतिको ऋणको थैली बोक्छ? 86,000। भोलि खैरेले लात हानेर लिन्छ त पैसा। कहाँ गयो त्यो पैसा? हामी घर व्यवहारमा जाउँ। घरको बाउ छ एउटा, ऋण मात्रै गाडेर ल्याउँछ, न जग्गा जोड्छ, न छोराछोरी पढाउँछ, न चाहिँ घर बनाउँछ। कहाँको पैसा? अहिले प्रति नेपाली 86,000 ऋण छ, त्यो पैसा अब नेपाली जनताले खोज्नुपर्छ। 46 सालको 8,000 ऋण भएको को संरचना हामी देख्न सक्छौँ। एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो घर बनायो, एउटा एकाडेमी जस्तो घर बनायो, एउटा सभागृह जस्तो घर बनायो बनेन, एउटा टिचिङ हस्पिटल जस्तो हस्पिटल बनायो बनेन, एउटा वीर हस्पिटल जस्तो हस्पिटल बनायो बनेन। के बन्यो? कम्युनिस्ट र काङ्ग्रेसका महल बने। काठमाडौँमा अग्ला घर जति जम्मै काङ्ग्रेस र कम्युनिस्टका भ्रष्टाचार गरेका पैसा हुन्। त्यसैले नेपाली जनता जागौँ। अब ऐतिहासिक पृष्ठभूमि हेर्दा हरेक 10 वर्षमा नेपालमा व्यवस्था चेन्ज भएको छ। अब 72 साल असोज 2 गते बाट 42 साल असोज 2 गते अगाडि यो देशमा व्यवस्था चेन्ज हुन्छ। असम्भवै छ। विदेशी मित्र राष्ट्र पनि चिन्ता गर्न थाले, नेपालीलाई त डुबाए डुबाए, हामीहरूलाई पनि डुबाए। भारत र चीन अहिले टाउको हातमा राखेर बसेका छन्। त्यसैले म निवेदन गर्छु, जम्मै एक हौँ, एउटा पोइन्टमा एक हौँ। यो संविधान काम लागेन, 47 सालको संविधान ल्याउँ। किन मैले 47 साल भने? 47 सालमा बन्यो, 51 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। तपाईँ सेयरको जानकारी राख्नुहुन्छ भने त्यतिखेर 51 सालमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर 3% छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 400 छ, 400। कति बढी अग्रगमन भयो देखायो त, भयो केही? तिम्रा महल बने, स्विजरल्यान्डमा पैसा बढे, तिम्रा संसारका देशमा लगानी बढो। नेपाली जनता 1 करोड विदेशमा बेल्चा हान्दैछ, भेडा चराउँदैछ, ऊँट चराउँदैछ। त्यसको कारण के? अस्तिको म प्रसङ्ग ल्याउँछु तपाईँलाई। असोज 2 गते संविधान दिवस, संसारका संविधान दिवसमा देशले गरेको प्रगति देखाइन्छ। 47 सालको संविधान र 19 सालको संविधान हुँदा हामीहरूले टुँडिखेलमा झाँकी हेर्थ्यौँ। के हेर्थ्यौँ? हरिसिद्धि इट्टा टाइल कारखानाले कति इट्टा बनायो, भेरकोटी कागज कारखानाले कस्ता कागज बनायो, हेटौडा कपडा उद्योगले कस्ता कपडा बनायो, गाडीका झाँकी हुन्थे। अहिलेको यो व्यवस्थाको संविधान सभामा के झाँकी देखाए? केही भयो? किङसोईमा कन्सर्ट गरे, त्यहाँ पनि जनताले लखेटे। हुँदै हुँदै अब त जिल्ला जिल्ला लखेट्न थाले। फुटबल खेल्न गयो, ती लखेट्छन्। त्यसैले अब जनता जागे, हामी जागौँ। त्यसैले मैले भने 47 सालको संविधानमा सहमत हौँ। यसका लागि राप्रपा आऊ, तिमी यो एजेन्डामा आउँदैनौ भने तिमी पनि 12 बुँदेका एजेन्ट हौ। कमल थापा राप्रपा नेपाल हिजो जे गल्ती गरे गरे, अब नेपाली जनताले ठिक लाइनमा आयो भने माफी दिन्छ, तिमी पनि आऊ। अर्को एकजना च्याखे थापेर बसेका छन्, केशर बहादुर विष्ट, छोरो बाहेक केही पनि देख्दैनन्। आऊ, त्यसको पनि माफी दिन्छौँ हामी। तर 47 सालको संविधानमा सहमति हुनुपर्छ। 47 सालको संविधान आएपछि 886 संसद गए, 8वटा राष्ट्रपति गए, 8वटा प्रधानमन्त्री गए। अस्ति प्रधानमन्त्रीजीले भन्नुभयो, कान्तिपुरको एउटा हायत होटेलमा कार्यक्रम रहेछ। उहाँले भन्नुभयो कुन व्यवस्था चाहे आउनुहोस्, छलफल गरौँ, म छलफल गर्न तयार छु भन्नुभयो। हामीहरूले भन्यौँ तपाईँले ल्याएका संविधानका उपलब्धि बनाऊ, देखाउनुहोस्, 47 सालका संविधानका उपलब्धि देखाउँ। अब यो संविधान काम लाग्दैन। विदेशीले बोकाएको भारी 17,000 मार्दा भारतका बन्दुक ल्याइए, भारतका बम ल्याइए, नाम राखेको छ माओको। काम कसको गर्छ? त्यतिखेर नरसिंह राव थियो, नरसिंह रावको गर्थ्यो। अब हेर्नुहोस् त, केही समय अगाडि अहिलेका प्रधानमन्त्री चीन भ्रमण गर्दा भन्नुभयो भारतमुखी हुनुपर्छ अरे। हेर्नुहोस् है, चीन जानु हुँदैन अरे। जुन पार्टीको नाम माओ छ, त्यो माओ पार्टीका देशमा जाँदा त्यसको प्रधानमन्त्री चीन जान पाउँदैन। को हुन्? ए लेन्डु दोर्जे हुन्। सबभन्दा ठुलो लेन्डु दोर्जे 1 नम्बरको पुष्पकमल दाहाल हो, 2 नम्बरको भारुराम बाबुराम हो, 3 नम्बरको केपी शर्मा ओली हुन्, 4 नम्बरको शेरबहादुर हो। एक दिन नेपाली जनताले एक एक हिसाब किताब बुझाउनुपर्छ। तपाईँलाई राणा शासन थाहा होला। राणा शासन बिदा हुँदा हरेक राणाले हिसाब बुझाएर जानु पर्यो। यी त्यो जुन देशद्रोही र भ्रष्ट छन् यिनीहरूले पनि हिसाब किताब बुझाउनुपर्छ। हिसाब किताब नबुझाई कोही पनि जान पाउँदैनन्। त्यसैले म अनुरोध गर्छु, आउनुहोस्, अब एक हौँ। यही सालभित्र माघको अन्तिमबाट फागुन चैतभित्र यो व्यवस्था बिदा गर्नुपर्छ। अहिले हामी अलिकति तताउँदै मात्रै छौँ। त्यसैले भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
यसैले सुरुवातकालीन जुलुस, सुरुवातकालीन कार्यक्रम यो होइन। यसको धेरै लामो सङ्घर्ष रहेको छ। म विनम्रतापूर्वक यति मात्रै निवेदन गर्छु कि कुशलवजीले अहिले भन्नुभएको हामी अदालतमा पनि एउटा मुद्दामा छौँ। यसरी उपचारै गर्न नपाइकन मृत्युवरण गर्ने नागरिकहरूलाई विश्वका धेरै मुलुकहरूमा, वित्तीय संस्थाहरूमा, ब्याङ्कहरूमा, यस्ता कम्युनिटी कोअपरेटिभ्सहरूमा राखेको रकम डुब्ने स्थिति भयो भने राज्यले कम्तीमा औषधि खान नपाएर मर्न चाहिँ नपरोस् भनेर फन्डको व्यवस्था गरेको हुन्छ। नेपालमा पनि यो अवस्था चाहिँ होस्, तर यो फन्डको व्यवस्था गरेको कारणले सहकारी लुट्नेहरूले लुटेको लुटै गर्न नपाउन् यो माग राखेर सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। त्यो रिटमा आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू हुनुहुन्छ, यही हुनुहुन्छ, हात उठाइदिन आग्रह गर्छु। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यू हुनुहुन्छ, यही महासङ्घको अध्यक्ष हाम्रो कुशलव केसीज्यू हुनुहुन्छ, नेपाली सेनाको जनरल साहब हुनुहुन्छ हाम्रो भरत रायमाझीज्यू लगायत धेरै साथीहरू त्यहाँ निवेदक हुनुहुन्छ। हामीले तत्कालका लागि एउटा राहत सुरु हुन सकोस् भनेर यो लिगल एक्टिभिजम सुरु गरेका हौँ, तर सही लडाइँ अब सुरु हुँदैछ। हामी विनम्रतापूर्वक, शालीनतापूर्वक, भद्रतापूर्वक मान्छेहरू चपाएर बाँच्ने सरकारलाई चुनौती दिन यहाँ उपस्थित भएका छौँ। त्यो लासको ढेरबाट उठेको एउटा भावनाको, एउटा साँच्चै सङ्कल्पको, जीवनभरि कमाएको रकमको सुनिश्चितताको लागि यहाँ उपस्थित भएका छौँ। यो आन्दोलन हामी चाहन्छौँ शान्तिपूर्ण रूपमा अगाडि जाओस्। हामीलाई थाहा छ अहिले पनि यो कार्यक्रममा सहभागिता जनाउनका लागि चारैतर्फबाट हाम्रा पीडित साथीहरू आइरहनु भएको छ। कुनै पनि दलको झन्डा नबोकिकन, कुनै पनि नेताको पक्ष वा विपक्षमा नाराबाजी नगरिकन आफ्नो कमाईको, आफ्नो मेहनतको, आफ्नो पसिनाको, आफ्नो आँसुको, आफ्नो रगतको वास्तविक आफ्नै कमाई बराबरको मात्रै फिर्ता पाउनका लागि एउटा जायज मागका लागि उपस्थित भइरहेका छौँ। त्यसरी उपस्थित भइरहेको समुदायलाई, त्यो जनसमुदायलाई विभिन्न ठाउँमा सुरक्षाकर्मी साथीहरूले मन नभई नभइकन पनि सरकारको आदेश मानेर रोकिरहनु भएको छ। अहिले भर्खरै हामी कालीमाटी तर्फबाट आउँदै गर्दा केही साथीहरूलाई उतै फर्काइएको छ। उत्तरतर्फबाट, पूर्वतर्फबाट आउँदै गर्नुभएका साथीहरूलाई फर्काइएको छ। उहाँहरूले शालीनतापूर्वक, भद्रतापूर्वक आफ्नो माग शान्तिपूर्ण रूपमा राख्नका लागि हामी जाँदैछौँ भनेर जानकारी गराउनु भएको छ। कतिपय प्रहरी साथीहरूले बुझ्नु भएको छ, रात दिन सडकमा आएर धुलो, धुवाँ, हावा, हुरी, घाम, पानी नभनिकन जनताको सेवामा खटिरहने प्रहरी साथीहरूका श्रीमती, आमा, दिदी, बहिनीहरूले सहकारीमा जम्मा गरेको रकम यिनीहरूले लुटेर खाइदिएका छन्। यो आन्दोलन सफल हुनुपर्छ प्रहरी साथीहरूले नै भन्नुभएको छ। हामीले भनेका छौँ, तपाईँ प्रहरी साथीहरूलाई अहिले सरकारले जम्मा 3 वर्षमा मात्रै एक जोर जुत्ता दिन्छ, तपाईँको जुत्ता फाट्दा पनि आफ्नै पैसाले सिलाउनु पर्छ, तर देश लुटेर खानेहरूको स्थिति देखिरहनु भएको छ। कहाँ कहाँ कसरी कसरी जम्मा गरिरहेका छन्, कसरी कसरी कुन कुन मलहरूमा र कलेजहरू, हस्पिटलहरूमा उनीहरूका लगानी छन्, तपाईँ प्रहरी साथीहरूले देखिरहनु भएको छ। उहाँहरूलाई थाहा छ यो आन्दोलन, यो माग, यो एउटा सङ्कल्प साँच्चै निष्कर्षात्मक बिन्दुमा पुग्नुपर्छ। कतिले सहयोग गर्नुभएको छ। यस पूर्व पनि सहकारी पीडित साथीहरूलाई पक्राउ गरेर गाडी भ्यानमा प्रहरीले लिएर जाँदै गर्दा सहकारी पीडित साथीहरूले लगाएको नारामा प्रहरी साथीहरूले नै साथ दिएर नारा लगाउनु भएको छ। गाडीभित्रै हामीले देखेका छौँ, यहाँ आमाले भन्दै हुनुहुन्छ छेउमा बसेर, धेरै यस्ता पीडाका कथाहरूको साक्षी उहाँहरू पनि हुनुहुन्छ। तर यो शालीनतापूर्वक, भद्रतापूर्वक सुरु भइरहेको आन्दोलनलाई कमजोरीको रूपमा सोच्ने दुष्प्रयास सरकारले गर्यो भने, दलहरूले गर्यो भने, सहकारी लुटेर खानेहरूले गर्यो भने यिनीहरू अहिले जहाँ छन् त्यहाँबाट यो सडकमा हामी उभिए जसरी होइन, तिनका अवशेषहरू पनि जनताले नराख्ने गरिकन सडकमा ल्याउनेछन्। हामी आन्दोलनको त्यो मोडसम्म पुग्न नपरोस् भन्ने चाहन्छौँ। हामी अझै पनि शान्तिपूर्ण रूपमा, सौहार्दपूर्ण ढङ्गले जनताले जम्मा गरेको रकम फिर्ता हुन सकोस् यो चाहन्छौँ। केही केही दुष्प्रयत्नहरू केही नेताहरूबाट, दलहरूबाट कहिलेकाहीँ यो साँच्चै शान्तिपूर्ण रूपमा, स्वतन्त्र रूपमा उठिरहेको आन्दोलनमा राजनीतिक रङ दिने प्रयास गरिएको पनि आभास भएको छ। यसबाट यहाँ आन्दोलनकर्मी साथीहरू साँच्चै जोगिएर रहनुहोला, यो जोगियोस् हामी भन्न चाहन्छौँ। हामी यो आन्दोलन तपाईहरूको सत्ता ढाल्न, कुनै दलको नेतालाई त्यहाँबाट तल झार्न, तपाईको दलको नेतृत्व परिवर्तन गर्न, कुनै दलका नेता विरुद्ध घृणा फैलाउन, कुनै दल र दलको नेतालाई मात्रै हाई हाई र जय जयकार गर्न यहाँ उपस्थित भएका छैनौँ। नेपालको इतिहासमा पहिलो पटक जनताले जनताकै लागि आफ्नो न्याय प्राप्त गर्नका लागि कुनै पनि दलको झन्डा मुनि नरहिकन सुरु भएको यो सहकारीमा राखेका रकमका पीडा भोगेका जनताको आन्दोलन हो। यो आन्दोलनलाई साँच्चै हामी जनताको आन्दोलन बनाउन सकौँ, यसलाई सरकारले, प्रशासनले, प्रहरी साथीहरूले, सुरक्षाकर्मीहरूले बुझिदिनुहुनेछ भन्ने हामी विनम्रतापूर्वक विश्वास लिन्छौँ। यदि त्यस्तो हुन सकेन भने मैले सुनेको छु धेरै साथीहरू यहाँ घरमा आमासँग, श्रीमतीसँग, बुवासँग, दाजुभाइसँग बिदा मागेर सडकमा आउनु भएको छ। उहाँहरूले भोलि मेरो लास तपाईँले नभेट्न पनि सक्नुहुन्छ, तर न्यायको आन्दोलनलाई सफल बिन्दुमा पुर्याउँछु भनेर आउनु भएको छ। हामी त्यसरी यहाँ आएका छौँ। त्यसैले विनम्रतापूर्वक फेरि पनि साँच्चै नेपाली जनताको यो आन्दोलन जनताले जनताकै लागि गरेको आन्दोलनको सफलताको कामना गर्दछु र हर एक समय यहाँहरू सँगसँगै कानुनी लडाइँमा, सडकको लडाइँमा, त्यो जहाँसुकै पनि सँगसँगै लड्नका लागि कानुन व्यवसायको क्षेत्रबाट मभन्दा वरिष्ठ विद्वान विश्वका विभिन्न मुलुकहरूमा गएर त्यहाँका यस्ता धेरै समस्याहरूको समाधान गरेर फर्कनुभएका, धेरै मुलुकहरूमा विज्ञको रूपमा गएर योगदान पुर्याएर आउनुभएका वरिष्ठ अधिवक्ता हाम्रो ध्रुवलाल श्रेष्ठज्यू पनि यहाँ हुनुहुन्छ। म कानुन क्षेत्रको तर्फबाट यो विश्वस्तता यहाँहरूमा दिलाउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय जनता।